लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 1 तारिक, अनि नेपाली महिनाको चाहिँ साउन 16 गते र तिब्बती महिनाको चाहिँ छे घे अर्थात् 8 गते भनौँ है अष्टमी पर्न गएको छ। र अब यो अष्टमीमा हामीले जिजेन डोलमा तारादेवी अनि सङ्गे मेनला बुद्ध वैद्यराज है अथवा मेडिसिन बुद्धको तिथि मानिने गर्दछौँ। र यसै दिनमा चाहिँ अब हामीले ढोलचोकहरू ढोलमाको पूजा है अनि ढोलमाको साधनाहरू ढोलमाको मन्त्रहरू है गर्न सकेमा धेरै राम्रो हुनेछ। र सङ्गे मेनला मेडिसिन बुद्धका मन्त्रहरू जपन गरेर है अनि हजुरहरूले अब कतिजनाले अब अहिले धेरै जस्तो घरमा अब है सुगरहरू पेसेन्टहरू हुन्छ होइन, अनि अब सुगरको पेसेन्टहरूले धेरै सधैँ नै अब दबाईहरू खाइबस्नुपर्छ है। यस्तो अब निरन्तर दबाई खाइबस्नु हुनेहरूले पनि अनि यो अब भोलि अष्टमीको दिनमा चाहिँ अनि अमित बुद्ध वैद्यराज है मेडिसिन बुद्धको सङ्गे मेनलाको मन्त्रहरू जपन गरेर अनि दबाईहरू सेवन गरेमा अनि राम्रो फाइदा हुनेछ शरीरलाई। र अब ओम तारे तुतारे तुरे सोहा भनेर चाहिँ अब आर्य तारा है जिजेन डोल्माको मन्त्र हो। अनि मेडिसिन बुद्ध सङ्गे मेनलाको मन्त्र चाहिँ अनि त्यहाँ ओम बेखाजे बेखाजे महाबेखाजे रजसमुगते सोहा भनेर है। र अब यी दुईटा मन्त्रहरू छ र अब हजुरहरूले जति सक्दो अब जपनहरू गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ यो भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्छ, धेरै सतर्क भएर बस्नुपर्ने हुँदछ। अनि यसै योग पारेर हजुरहरूले घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा चोरहरू डाकाहरू लाग्नेछ भनेर बताएको छ। अब यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ, मुद्दा मामिलाहरूतिर पर्न सक्छ है। धेरै अब सतर्क अपनाएर बस्नुपर्ने हुन्छ र धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। र यसै योग पारेर वस्त्रहरू किन्नुभएको छ भने पनि मुसाहरूले काटिदिने, हराउने है त्यस्तो प्रकारले अनि नाशहरू हुन सक्छ भनेर बताएको छ। अनि यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जान्छ भनेर बताएको छ। यसै योग पारेर चाहिँ कुनै पनि कार्यहरू व्यापारहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि त्यस कार्यलाई चाहिँ सफल तुल्याउन चाहिँ अति नै गाह्रो भएर जानेछ भनेर बताएको छ। र अब भोलिको यो योगको फल राम्रो छैन रहेछ, जति सक्दो शुभ कार्य नयाँ कार्यहरू नगर्नुहोस् होला भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको धुर पर्न गएको छ। अब यो धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ र हाम्रो यो बौद्ध धर्म मार्गीहरूको निम्ति चाहिँ है अब भोलिको दिनमा चाहिँ अब कति चाहिँ के हुन्छ भने अब दाह संस्कारहरू गर्दाखेरि अब हाम्रो बुद्धिज्मको है बौद्ध धर्मपट्टिबाट चाहिँ अब हामीले दाह संस्कारहरू गर्दाखेरि अब धेरै जस्तो अब हामी जलाउने गर्छ नि त है। अब कतिले चाहिँ सोच्छ होला अब यी जलाउने चाहिँ हुँदैन रहेछ र अब कति माटोमा दफनाउनेहरू चाहिँ हुन्छ भनेर है। अब त्यस्तो कार्यहरू पनि गर्नु हुँदैन भोलिको दिनमा है यो धुर परेको बेलामा चाहिँ। र भन्दै अब अर्को चाहिँ यो अब लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको यो शुक्रबारको दिन चाहिँ अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। र अब यो ल्हासा, सोक्सा, सेसालाई चाहिँ अर्को चाहिँ अब यो ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार, सेसा भनेर मृत्युबार अथवा मरणबार भनेर पनि भनिने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ। र अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासु हुँदछ। र त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको छेगे अष्टमीको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दीर्घ आयु भएर जानेछ भनेर बताएको छ। र त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्नुहुन्छ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अब सानो सानो कार्यहरू चाहिँ गर्न सक्नुहुनेछ है। अब ती कार्यहरू गर्दाखेरि चाहिँ यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। लसो, थुजिछे।